घरि खुल्छ घरि डुम्म हुन्छ। यो बादल झुटो हो होइन त। आज चाहिँ हामी के बनाउँदैछौँ त, यहाँ मैले लिएको छु ब्यागमा, पोख्नु है त।
यिनीहरू खाना एट्याक गर्न आएको हेर। आमामामामा, कडा छ यो। खै।
तल्लिरहेछ क्या त्यति धेरै। त्यस्तो धेरै मिसावट चाहिँ हाम्रोमा केही भएन है। यो चाहिँ हाम्रो भेजी छ होइन, भेजी।
भेजहरू,
त्यत्रो धेरै त छैन।
भेजिटेबल्स।
यो हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै मेरो डेली भ्लग पनि सुरु भइसकेको छ। को कतिजनाले हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई welcome to my channel है। अनि नयाँ साथी पुरानो साथी जो जतिजनाले नि हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। मैले यो भिडियोमा धेरै टाइम त दिन सकेको छैन, तर पनि हजुरहरूको मायाले मलाई यति धेरै हौसला मिलेको छ कि हजुरहरूको कमेन्ट देखेर चाहिँ एकदमै मेरो मन चाहिँ खुसी हुन्छ भन्नु अरे क्या, खुसी हुन्छ। अनि सबैजनालाई अब धन्यवाद यही भिडियो मार्फत भन्न चाहन्छु। अब भेट्न त सकिँदैन होइन। अनि जो जति पनि नयाँ साथीहरू जोडिनु भएको छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने है। अनि भिडियोलाई लाइक गरिदिनु होला अनि आफ्नो मनमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा खुलेर लेखिदिनु होला भन्दै आजको भिडियो सुरु भइसकेको छ, ओपन भइसकेको छ होइन। अनि म आज पनि हिजोको जुन फर्सीको फुल थियो नि त्यो तरकारी खाएर आज पनि पुरा त्यसमा लत बस्यो भन्नु के भन्नु मन पऱ्यो नि त। अनि हिजोको भन्दा अलिक ठुलो भाँडा लिएर फेरि पनि म बारीमा फर्सीको फुल टिप्न आएको छु। आज चाहिँ आलुसँग पकाउनलाई आलु काटिराखेर आएको छु। अनि यहाँ बारीबाट फर्सीको मुन्टा भन्न आएछ, जहिले मुन्टा लैजाने बानी, फुल टिप्न आएको छु। अनि यो फुल चाहिँ राम्रो हुन्छ नि त, खान पनि मिठो हुँदो रहेछ, त्यत्तिकै किन खेरो फाल्ने होइन। यो फुल त फक्रिन्छ, त्यसपछि ओइलेर गइहाल्छ नि त। यहाँनिर चाहिँ गट्टा लाग्दै रहेछ, अनि ओइलेर जानुभन्दा त किन खेरो फाल्ने होइन। बारीमा आफ्नो बारीमा फलिसकेको चिज किन खेर जाने, बरु मजाले पकाएर नै खाऊँ न भनेर म चाहिँ बारीमा फुल टिप्न आएको छु। यहाँ चाहिँ दुईवटा टिपेको छु। अब चाहिँ म फेरि यो बारीको वरिपरि सबै टिपेर यो भाँडा भोरी पारेर घर जान्छु है त। साथीहरू, आज चाहिँ मैले खाँदी खाँदी नै यो फर्सीको कस्तो मुन्टा भन्न आइहाल्दो रहेछ क्या, त्यो जहिले मुन्टा खाने बानी नि त, मुन्टा टिप्न आउने बानी, त्यही भएर यो फुललाई नि मुन्टा भनिहाल्दो रहेछ। अनि मैले चाहिँ टिपिसकेँ खाँदी खाँदी एक भाँडा, तर घटेर यो पनि थोरै हुन त हुन्छ थाहा छ, अब जे जति हुन्छ त्यति नै खाम्ला। अनि क्या साथीहरू, यसपालि चाहिँ हामीले यो फर्सीको गट्टा भन्दा पनि धेरै मुन्टा खाइरहेको छौँ नि त। अनि हिजो मामा हाँस्दै हुनुहुन्थ्यो, यसपालि त हामीले फर्सीको मुन्टा धेरै खाएर होला हौ गट्टै खान पाएको छैन भन्दै हुनुहुन्थ्यो। साँच्चै क्या कति भइसक्यो क्या यति सानो बारीको मुन्टा खाएको है। हामीले वैशाखबाट होला मैले भिडियो बनाउन स्टार्ट गरेको टाइमबाट, जुन मैले चाहिँ वैशाखबाट नै बनाउन थालेको थिएँ, त्यहाँबाट यो मुन्टा खान थालेको अहिलेसम्म पुगिरहेको छ। हेर्नु न, यो अब त सकिन आँट्यो लगभग लगभग। अब त यो सबै काटेर फाड्नुपर्छ नि त। यो फाडेर चाहिँ अब भैँसीलाई त लगाइदिनु पर्ने होला नि यो। अब यो सकेपछि त हाम्रो बारीको तरकारी नै सक्यो साथीहरू। यहाँ बोडी बाँकी छ, यो बोडी फल्छ कि फल्दैन, अलिअलि किरा पनि कमिला पनि लाग्न थालिसकेछ, औषधि लगाइदिनु पर्ने बेला भएको रहेछ। के पो औषधि लगाइदिनु तर। अनि अब चाहिँ म यति बोकेर घर जान्छु। घरमा चाहिँ मैले दाल पकाइसकेको छु, खाना पनि पाकिसकेको छ, अनि आलु पनि काटेर रेडी पारिसकेको छु। अब बाँकी भनेको यो लगेर केलाएर पकाउनु हो। अनि साथीहरू, आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ अघि भर्खरसम्म पानी परिराखेको थियो, अहिले चाहिँ हल्का हल्का, हल्का नभनौँ, अहिले चाहिँ रोकिसकेको छ। डाँडा पाखाहरू चाहिँ त्यति क्लियर देखिएको छैन है, यो बादलले छेकेर। बर्खाको बेला यस्तै हो, घरि खुल्छ घरि डुम्म हुन्छ। यो बादल झुटो हो होइन त। साथीहरू, आज चाहिँ चसक्क घाम लागेको छ है। अनि अहिलेको माहौल चाहिँ एकदम गर्मी गर्मी छ, आँखा पनि खुलेर हेर्नुभएको छैन। अनि म चाहिँ यतिखेर आफ्नो काममा जाँदैछु साथीहरू, अब भरे भेटौँ है त। साथीहरू, हामी घर पनि आइपुग्यौँ। आज चाहिँ हामी के बनाउँदैछौँ त, यहाँ मैले लिएको छु ब्यागमा, पख्नु है त। नर्मल नर्मल अरे खाइरहेको छ। त्यही यो कपडाहरू चाहिँ धुनुपर्ने छ, तर पानी नआएर हाम्रोमा। ए म तल पुगेर देखाउँछु ल।
नमस्ते ढोक्ती
ल साथीहरू, आज चाहिँ हामी थुक्पा पकाएर खान आँटेको है।
इक्जाम सकेपछि मात्रै कलेज पस्छु।
देखिँदैन, ब्ल्याक ब्ल्याक छ कि। ए नचिने, खै उचाल्नु त।
हामी टिफिन भनेको 8को कतिमा हुन्छ थाहा छ? थाहा छ?
अब यहाँनिर चाहिँ हाम्रो बहिनीहरूले थुक्पाको बान पनि बसाइसकेको छ। अब चाहिँ हामी यसलाई पकाउन गइरहेका छौँ।
कसले भनेको खुट्टाले टेकेर आइसक्रिम बनाउँछ भनेर चाहिँ यिनीहरूलाई। हामी फ्याक्ट्रीमै खान गएको, खै त त्यसरी खुट्टाले टेक्दैन थियो।
देखिरहेको थिएँ पिङ्क कलरको खाएको। यो चाहिँ पानी बङ बङ उम्लिसक्यो। ए हो, कस्तो ब्लर पो देखियो त हौ। मामु नै मामु पो रहेछ यो त।
के हुन्छ? छोपिदिनु परेछ ममा।
ओ बुच्ची, कुखुरा छोपिदिन आयो।
एउटा यिनीहरू खाना एट्याक गर्न आएको हेर। आमामामामा, थोडा छ यो, यत्रो थियो, यत्रो थियो क्या यो हामीले ल्याएको सुरुमा कुखुराको चाल्न।
फुच्चीले कुखुरा छोपिनै सुनेकै छैन।
यत्रो यिनीहरूसँग दाँजो आइसक्यो क्या।
होइन होला भन। हातमा कसले पकाएको थुक्पा आज त राम्रो भएछ।
खै।
तल्लिन रहेछ क्या त्यति धेरै।
लास्ट।
आमामामा, एकलै ठुलो कराईमा पकाउनु पर्छ नि क्या हो।
अँ, यसमै पकाऊ।
नि ड्याम्पै मर्छ नि त है। पानीले भिजेर चाहिँ ढुट्टो भइसक्यो है। आमामा, पानी त ठुलो परेको छैन तर मान्छे भिजाउने खालको पानी रहेछ हौ। सिमसिम सिमसिम बाक्लो परेको छ कि।
कुखुरा छोप्दै छोप्दैन हौ मलाई। This is capsicum. कति लाग्ने
भयो, पुग्नु पर्ने सबै भिजाइहाल्यो।
पुग्छ? तिनटै छ त काट्दैन।
हुन्छ, काट्दै
कुहेको पो रहेछ। भेज चाउमिन आज चाहिँ पुरै। तेल है, हाम्रो चाहिँ डिउको बोतलमा तेल हुन्छ। कति लगाउनु पर्ने ल भयो भन न।
भयो।
दुई दिनको अनि एकै छाकमा सकिने हो त हौ। अनि हाम्रो यो कम्पलसरी छेपी, यो चाहिँ हाम्रो मसलाको सट्टामा सधैँ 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 प्रयोगमा आइरहेको छ आजभोलि चाहिँ।
अब खारिएको छैन।
अब चाहिँ यो छेपी लाउनुको लागि यो तेल योग्य भयो जस्तो देखेँ, मैले लगाइदिएँ है त।
यो त भरे हो। ल
यो चाहिँ हाम्रो कसले ल्याएको नयाँ तरिका हो। पहिला बोइल गर्ने यसलाई, त्यस पछाडि भरे चाउमिनमा मिसाइदिनु हुँदो रहेछ। यो चाहिँ मलाई थाहा थिएन, मेरो श्रीमानज्यूले योभन्दा अगाडि हामीले जुन चाउमिन खाएको थियौँ नि त्यहाँनिर त्यसरी पकाइराख्नु भएको थियो, त्यही भएर थाहा भयो कि पहिला उमालेर पनि चाउमिन बनाउन सकिन्छ भनेर। यो चाहिँ हाम्रो भेजी छ होइन, भेजी
भेजहरू,
त्यत्रो धेरै त छैन।
भेजिटेबल्स,
पहिला यो लगाइदिनु कि पछि लाउनु, पहिला यो भुटौँ ल। म त यसको नामै आउँदैन।
क्याप्सिकम।
क्याप्सिकम र टोमेटो छ। अनि हाम्रो कराही चाहिँ आज एकदम धेरै ठुलो छ अनि थुक्पा पनि धेरै छ। हामी मान्छे थोरै कति धेरै खाएको चाहिँ भन्नुहुन्छ होला, तर हामी यहाँ माथिल्लो घरलाई नि बाँड्छौँ अलिकति, अनि खाँदाखेरि धेरै खानुपर्छ क्या हो क्या।
खाना नै खाना खाना खाइ झ्याम्मै खाइदिने हो कि।
ठुलो ठुलो यो भाँडाकुँडामा पकाउन सजिलो हुन्छ नि त, साँघुरोमा भन्दा नि यस्तोमा पकाउनु चाहिँ खुल्ला हुन्छ, त्यही भएर पकाउन पनि मजा हुन्छ, खाना पनि मिठो हुन्छ। त्यही भएर चाहिँ हामीले ठुलो भाँडालाई चुज गरेको है। हामीसँग चाहिँ यो चाउमिनमा लाउने मसला पर्याप्त छैन, तर एकदम धेरै अर्ग्यानिक छ। यो खुर्सानी त अर्ग्यानिक त होइन, बजारबाटै ल्याएको। त्यसपछि अदुवा छ अनि लसुन छ, यति लाउँछौँ हामी, धेरै कुराहरू चाहिँ मिसाउँदैनौँ। सिम्पल घरमा जे छ त्यही लाएर पकाउँदैछौँ है त। अब चाहिँ यहाँ टमेटो लगाइदिउँ है, टमाटर लगाइदिउँ है, टमाटर। थोरै छ है लसुन चाहिँ, यो लगाइदिएँ। अब यो अदुवालाई चाहिँ काटेर, अलिक माटो माटो छ नि त, काटेर उसको पखेटा खुड्काएर लाउनु पर्ने हुन्छ। आउनुहोस् यहाँ, यो अचारसँगै तपाईँ पनि। स्मेल क्या खतरा आयो, आएन? खनाइदिउँ, पानी छैन रहेछ।
अहिले
आमामा,
यिनीहरू पनि हाल।
एकचोटि पल्टाउँछु म। नुन त तपाईँले लगाइदिनु न, मेरो हात चिसो छ। पो गरेँ तपाईँ। हाम्रो सोयाबिन कति लाउनु हो, म त अर्कलै आउँछ।
बा बा बा
ठुलो कराईमा पकाउनुको फाइदा हेर, पोखिन्छ भन्ने चिन्ता नि भएन, कहीँ बाँकी रहन्छ भन्ने पनि चिन्ता भएन, सब मिक्स माक्स हुन्छ नि त। त्यस्तो धेरै मिसावट चाहिँ हाम्रोमा केही भएन है। भेज चाउमिन पनि लगभग लगभग रेडी हुन आँटिसक्यो।
पाकेपछि सधैँ चाख्नुहुने मेरो श्रीमानज्यू क्यामेराम्यानलाई चाहिँ अब फेरि आज पनि म थोरै नुन कस्तो भयो भनेर चाख्नको लागि दिन आँटेको छु है। भोक लागिसक्यो बिरालोलाई नि। थोरै चाख्नु ल, फेरि अगाइन्छ।
यही खाना खाएर अगाइदिनु।
के लागेन?
ठिक छ।
हुन्छ, नुन लाग्यो। लु हाम्रो चाउमिन पनि अब रेडी भयो। अब चाहिँ सबैजना बोलाएर खानुपर्छ।
त्यो चाहिँ करेला भुटेर लाउनु नि, मिठो हुँदैन।
हुँदैन।
अन्त केटाकेटीहरूलाई आगो लाग्ने।
जेठी, ओ जेठी, जेठी, यहाँ निस्क त।
आगो त लाउनु पर्छ हौ मलाई चाहिँ। यसो मकै खान्छ सबै चाला। स्कुललाई फोन गर्दा मोटो माछा साग गाडेर दिइहाल्नु क्या। लामो त फेरि पानझरीभित्र कति दुखाउनु।
थुक्पा खाने बिरालो।
जे खायो त्यही खान्छ, मकै पनि खान्छ उसले।
टिप्ने त हुँदैन रहेछ उसको बिचरा, चाट्दा मात्रै रहेछ।
यो खायो, यस्तो पिरो रहेछ, ऐसे थुक्पा खान्छ नि बिरालो।
उसलाई के को पिरो हुन्छ त?
खाँदैन।
खाएपछि निस्केको प्रोडक्ट ए।
लु हामीले चाहिँ चाउमिन पनि खाइसक्यौँ साथीहरू। अब अन्तिम काम भनेको यही बाँकी छ हाम्रो। अनि अब चाहिँ भिडियो इन्ड पनि गर्नुपर्छ, धेरै लामो भइसक्यो। अब एडिट गर्दा कति पुग्ने हो पनि। अहिलेसम्म जो जतिजनाले हेरेर आइदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आज चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.
Bye bye.